आज हामी PCOS र इन्फर्टिलिटीको लागि हुने प्राणायाम गर्न गइरहेका छौँ, जसको लागि हजुरहरू कुनै पनि एक सहज आसनमा ढाड गर्दनलाई सिधा गरेर बस्दिनुहोला र हातलाई हामी सम्मुखी मुद्रा लाएर हम्बिङ बीको साउन्ड निकालेर गर्छौँ, जसका लागि हातको औँलाहरूलाई कान्छी औँलालाई ओठको तल, साइली औँलालाई ओठभन्दा माथि र माझी औँलालाई नाकको छेउमा राख्ने र चोरी औँलालाई आँखामा हल्कासित प्रेस गरेर राख्नेछौँ भने बुढी औँलालाई कानको पुवालहरूमा राख्नेछौँ। र यसपछि लामो गहिरो श्वास लिँदै हामी हम्बिङ बीको साउन्ड निकालेर स्टार्ट गर्छौँ। लामो गहिरो श्वास लिँदै यसलाई हजुरहरूले 10 देखि 20 टाइम्ससम्म रिपिट गर्न सक्नुहुनेछ र हजुरहरूको क्यापेसिटी बिल्डअप भए पश्चात यसलाई थप टाइम बढाउन सक्नुहुनेछ। यो प्राणायाम को अभ्यास हजुरहरूले दैनिकी रूपमा गर्दै जानुभयो भने हजुरहरूमा आएको चेन्जेस हजुरहरू आफैले महसुस गर्न सक्नुहुनेछ। यसको साथसाथै हामीले विभिन्न योगका आसन तथा षट्कर्महरूलाई पनि जोड्दै गर्दा अझ प्रभावकारी हुन्छ। यसलाई हामीले दैनिकी रूपमा प्रयोग गर्दै जाँदा हाम्रो शरीरमा रहेको भेगस नर्भ्सलाई एक्टिभेट गरेर शरीरबाट छिटो छिटो पसिना आउने, श्वास छिटो छिटो हुने तथा मुटुको धड्कन फास्ट हुनेलाई क्रियालाई कम गर्दछ भने हाम्रो शरीरमा रहेको प्यारासिम्पेथिक नर्भ सिस्टमलाई एक्टिभेट गरेर तनावका हर्मोनहरूलाई कम गर्न यसले मद्दत गर्छ। त्यसैले दैनिकी रूपमा यसको अभ्यास गर्दै जानुहोला र साथमा थप जानकारी चाहनुहुन्छ भने हामीसँग जोड्दै जानुहोला। आजलाई यति नै, धन्यवाद।